चाहिँ मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। आज चाहिँ म तपाईँलाई यो कपनको भ्युजको सबै कपनको भ्युजको डिटेल सबै यो देखाउँदैछु यो भिडियो मार्फत। सबैजनाले भिडियो हेरेर हेरिदिनु होला, मन पऱ्यो भने लाइक गरिदिनु होला, लाइक कमेन्ट अनि केही त्रुटिहरू छ भने त्यसलाई सच्याउने अवसर दिनु होला अनि लास्टमा यसलाई सब्सक्राइब गरिदिनु होला है त गाइस। यो चाहिँ हाम्रै बारीमा फलेको मकैको घोगा राम्रो छ है, हाम्रो बारीमा फलेको है, कति राम्रो होइन। यो के को फुल हो बुढी? यो फुल चाहिँ के को हो, तर एकदम बहुत राम्रो रहेछ है, मलाई चाहिँ बहुत मन पर्यो। चट्ट परेको फुल, घन्टी फुल रहेछ, घन्टी फुल। आहा गुलाबको फुल होइन, आहा गुलाबको फुल। Oh my god, it is rose, I love rose. यो त होइन गुलाब कति राम्रो थुङ्गो, गुलाबको थुङ्गो है। हामी चाहिँ आज खासमा यो एरिया चाहिँ पुरै बाइकमा आउने प्रोग्राम थियौँ, अनि पानी पर्ला पर्ला जस्तो पऱ्यो, पुरै बादल लाएर धुम्मिएर होइन, अनि त्यही भएर चाहिँ हामी आज यतातिर घुम्न आयौँ। त्यही केराको बोट पनि सबै गाउँ जस्तै एरिया छ, सबै सेम टु सेम गाउँ जस्तै छ। यसरी घुम्दै घुम्दै हामी आइयो अनि यसरी रमाइलो छ त्यस घुम्नलाई यो ठाउँ पनि। यतातिर देखिने भ्युज चाहिँ दामी छ क्या, दामी परतिर भ्युज एकदम राम्रो छ। अनि त्यस्तै हो, ठिकै छ सबै होइन। तपाईँहरू पनि यसो मिलाएर समय हुँदाखेरि टक्क आउनु होला। यहाँबाट चाहिँ काठमाडौँ भ्याली ज्यादै एकदम राम्रो देखिन्छ होइन, काठमाडौँ भ्याली दामी देखिन्छ, राम्रो छ। यहाँबाट देखिने भनेको काठमाडौँ भ्याली चाहिँ एकदम धेरै राम्रो देखिन्छ। यो भ्याली पब्लिक एरियाको साइड पर्छ है साथीहरू, भ्याली पब्लिक एरियाको साइड पर्छ। यहाँ चाहिँ हामी घुम्दै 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 आइपुग्यौँ यहाँसम्म, धेरै राम्रो छ। अनि अब यता हामी जाँदैछौँ यो कपन गुम्बा साइडतिर। फेरि कपन गुम्बातिर अलि नजिक पुगेपछि फेरि म गरेर यस भिडियोमै समावेश गर्छु है त साथीहरू। चटक्क परेको राम्रो सर्लक्क परेको रोड छ होइन, चट्ट परेको रोड,
के गरे गिटी देखाएर।
दामी रोड छ। कपन एरिया है यो, कपन एरिया, बाटो पनि राम्रो छ। यतातिर बगैँचा जस्तो छ, पुरै आनन्द बगैँचा जस्तो छ।
नास्पातीको रुख।
अब यताबाट पुरै काठमाडौँ भ्याली यहाँबाट देखिन्छ, स्वयम्भू डाँडोबाट जसरी नै काठमाडौँ भ्याली देखिन्छ, यसरी सर्लक्क देखिन्छ। ऊ त्यो देखिरहेको ऊ त्यो अलि ठुलो केएल टावर यहाँबाट देखिन्छ है, केएल टावर। कपन एरिया भएर यता चाबेल साइड अलि बढी फोकस हुन्छ। It's about it, यति नै होइन। चाहिँ मकैबारीमा है, मकैबारीमा प्राय मकैबारीमा सर्लक्क लाएर च्याप्प बसेको। ल गाई चाहिँ सबै कपन है, कपन डाँडाबाट देखिएको भ्युज हो। ट्याक्क यो चाहिँ ठ्याक्क यो देखिएको चाहिँ कपन गुम्बा भन्छ है, त्यसलाई कपन गुम्बा भन्छ। यहाँ पनि राम्रो छ घुम्ने ठाउँ, प्लस यतातिरको सिनहरू पनि राम्रो छ। यता यो देखिएको यो यतापट्टि देखिएको यो जङ्गलको भाग चाहिँ नागार्जुनको एरिया हो। अनि तपाईँको यतातिर बस्नलाई पनि राम्रो छ, गाउँ जस्तो एरिया छ, टुक्क बासा झ्याङहरू पनि छन् यतातिर होइन। र यतातिर खेतीयोग्य जमिनहरू पनि छन्, पुरै मस्त होइन, पुरै मस्त मान्छेहरूले के अरे मकै रोपेका छन् होइन। रोड पनि यति राम्रो छ कि होइन, बहुत राम्रो छ, टक्क चट्ट परेको होइन, रोड पनि सर्लक्क देखिन्छ। What is all about Kapan, यो चाहिँ कपन हो होइन, कपन गुम्बा साइड भन्छ यसलाई। राम्रो छ है भ्यू चाहिँ। बादलको यहाँ चाहिँ यस्तो स्पिडमा ल्याउँछन् है, मस्तै स्पिडमा चलाउँछन् गाडी बाइक चलाउने मान्छेहरू, यहाँ ठुनो नुनु नुनु दौडिन्छन्, यसरी फरर दौडिन्छन्।
यसलाई दौड्या हुन्छ।
कति राम्रो होइन, यो के को फुल हो बुढी? यो फुल चाहिँ के को हो, तर एकदम बहुत राम्रो रहेछ है, मलाई चाहिँ बहुत मन पर्यो। चट्ट परेको फुल, घन्टी फुल रहेछ, घन्टी फुल। आहा गुलाबको फुल होइन, आहा गुलाबको फुल। Oh my god, it is rose, I love rose. यो त होइन गुलाब कति राम्रो थुङ्गो, गुलाबको थुङ्गो है।